नमस्ते, म भरत दाहाल। नेपालमा हामीले जुन खालका प्रवृत्तिहरू अहिले चुनावको नाममा देखिरहेका छौँ, यसको एउटा गहिरो ध्रुवीकरणको पाटोका बारेमा आज मैले केही चर्चा गर्न खोजिरहेको छु। जस्तो अहिले हामीले एक प्रकारको उन्माद, सामाजिक सञ्जालमा उन्माद, जस्तो अहिलेको चुनावी प्रचार शैली हेर्ने हो भने मान्छेको बिचमा जाने, आफ्ना मुद्दाहरू उनलाई जानकारी गराउने, घोषणापत्रहरू बुझाउने अथवा राष्ट्र निर्माण, विकास वा सुशासन यिनीहरू जे भन्छन् त्यो बारेमा स्पष्ट पार्ने कुरा केही पनि देखिँदैन। अहिले हामीले के देखिरहेका छौँ, विभिन्न खालका तामझामहरू, विभिन्न खालका हावभावहरू र यस्ता मामुली अर्थहीन कुराहरूलाई बढी उछालिएको छ कि कुन व्यक्तिले कारभित्रबाट हात हल्लायो, कुन व्यक्तिले कसको घरमा गएर के खाइरहेको छ, कुन व्यक्तिले कसको आँगनमा गएर बढारिरहेको छ, कुन व्यक्तिले कसको हातबाट माला लगाइरहेको छ अथवा कुन व्यक्तिको हिँडाइ कस्तो छ आदि इत्यादि, कसका पछि कति भिड छ। यो प्रचार अत्यधिक रूपमा भइरहेको हामी देख्छौँ, जसबाट मतदाताहरूलाई प्रभावित पार्न सकियोस् भन्ने एउटा अपेक्षा उनीहरूको देखिन्छ। त एउटा चुनावको सन्दर्भमा, चुनाव भनेको जस्तो देश निर्माण, राष्ट्र निर्माण अथवा चाहिँ म भोलि यो ढङ्गले काम गर्छु भन्ने एउटा चाहिँ घोषणापत्र हो अथवा त्यस्तो खालको एउटा वचन लिएर मान्छे जान्छ। प्रतिस्पर्धा त्यहाँ हुने हो, दृष्टिकोणमा, विचारमा, कार्यक्रममा अथवा कुनै एजेन्डाहरूमा त्यस्तो केही पनि देखिँदैन। र प्रतिस्पर्धाको नाममा एउटै चिज देखिएको छ, गाली गलौज। जस्तो सामाजिक सञ्जाल हेर्नुहोस् त, भदौका घटनालाई लिएर एकले अर्कोमाथि आरोप लगाइरहेको छ अथवा चाहिँ एकले अर्कोलाई खुइल्याउनुको निम्ति नितान्त व्यक्तिगत कुराहरू उछालिरहेको छ, त्यस्तै खालका एआई भिडियोहरू बनाइरहेको छ अथवा त्यस्तै मुद्दाहरूलाई बढी जोड दिइरहेको छ। प्रतिस्पर्धामा पनि कुनै खालको विषयवस्तु देखिँदैन। त यो के हो भन्ने एउटा प्रश्न उब्जिन सक्छ। किन यो एउटा विकासको एउटा प्रवृत्ति हो, विकासको एउटा चरण हो, यसलाई अलिकति गहिरो ढङ्गले बुझ्न आवश्यक छ, जो पहिलेका चुनावभन्दा एकदमै पृथक हामीले देखिरहेका छौँ। त अहिले जुन प्रवृत्ति नेपालमा देखिएको छ, यो नेपालमा मात्रै होइन, विश्वभरि नै प्रयोग भइरहेको यो चाहिँ एउटा शैली हो। जस्तो पछिल्लो कालमा पश्चिमा साम्राज्यवादी शक्तिहरूले यो सोभियत सङ्घको विघटनपछि कलर रिभोल्युसन, अरब स्प्रिङ र पछिल्लो कालमा जेनजी आन्दोलनको एउटा ब्यानर खडा गरे र अगाडि बढे, त्यसैको एउटा अङ्गको रूपमा यो चुनाव प्रचार शैली हामी देखिरहेका छौँ। र यसलाई उनीहरूले अथवा उनको भाषामा टेक्नो-पपुलिज्म भनिन्छ अथवा प्राविधिक लोकप्रियतावाद, प्रविधिमा आधारित लोकप्रियतावाद। त्यहाँ कुनै विषयगत कुरा हुँदैन अथवा गम्भीर कुरा हुँदैनन्। प्रविधिलाई माथि राखेर, प्रविधिलाई हतियार बनाएर कसरी लोकप्रिय बन्ने भन्ने एउटा प्रवृत्ति संसारभरि विकास भएको छ, जो हामीले नेपालमा देखिरहेका छौँ। अब त्यसको विपरीत अहिलेको अर्को लडाइँ छ। अर्को लडाइँ जसो वैश्विक ध्रुवीकरणमा तपाईँ हामीले बारम्बार विश्वभरिका मान्छेहरूका बहस सुन्छौँ, चर्चाहरू सुन्छौँ, सभ्यतागत मूल्यहरूको पक्षमा लडाइँ अथवा जो नवोदारवाद, जो हामीले अहिलेसम्म संसारमा एउटा प्रयोग हेऱ्यौँ, नवोदारवादी मूल्य मान्यताहरू अथवा नवोदारवादी मोडेलहरू जो हामीले हेऱ्यौँ, यसका विरुद्धमा, यो उपभोक्तावादका विरुद्धमा, यो व्यक्तिवादका विरुद्धमा संसारभरि एउटा राष्ट्रवादी लहर उठिरहेको छ, जुन लहर परम्परागत मूल्य र मान्यतामाथि आधारित छ। यसलाई सबैले सभ्यतागत लडाइँ भनेका छन्। यिनी लडाइँ आफ्ना आफ्ना छन्, सबैको सभ्यतागत लडाइँको विषयवस्तु एउटै छैन। जस्तो अमेरिकामा ट्रम्पले जे लडाइँ लडिरहेका छन्, त्यो पनि उनीहरू आफ्नो चाहिँ तपाईँको जो जाति हो त्यसको चाहिँ श्रेष्ठताको कुरा गरिरहेका छन् अथवा अमेरिकन परम्पराहरू, एङ्ग्लो सेक्सन परम्पराहरू र मूल्यहरूका कुरा गरिरहेका छन्।
रुसको मुद्दा त्यही हो। वैश्विक रूपमा जो पश्चिमा जगतसँग लडाइँ छ, जो गैर पश्चिमाकरणको नारा संसारभरि चर्किरहेको छ, त्यसको एउटा मूल मुद्दा नै आफ्ना सभ्यता, आफ्ना संस्कृति र आफ्नो मौलिकताको स्थापना भन्ने रहेको छ। त अब यो दुईटा प्रवृत्ति अहिले चाहिँ सिधा टक्राउको चाहिँ तपाईँको दिशामा छन्। एउटा प्राविधिक लोकप्रियतावाद जो नवोदारवादले एउटा हतियारको रूपमा प्रयोग गरिरहेको छ र यसलाई प्रयोग त अरूले पनि गरेका छन्, तर प्रविधि नै सर्वश्रेष्ठ हो र मान्छेलाई प्रविधिले नै कन्ट्रोल गर्नुपर्छ भन्ने अर्को पक्षको विचार छैन। उनीहरूले सभ्यता मूल्य र मान्यता, परम्परागत मूल्य र मान्यताको कुरा गरिरहेका छन्। यो दुईटा जो चिन्तन प्रणाली हो, यसका बीचको टकराउ नै अहिलेकै विश्वको मुख्य टकराउ हो। म अलिकति यसलाई नेपालसम्म आउनुभन्दा अगाडि यसको विकास क्रमको एउटा पाटोबारे यहाँहरूलाई अलिकति केही जानकारी गराउँछु। जस्तो सोभियत सङ्घको विघटनभन्दा अगाडि दोस्रो विश्वयुद्धपछि एउटा विचारधारात्मक लडाइँको एउटा चरण थियो, साम्यवाद र त्यसका विरुद्ध पुँजीवाद, जसलाई उनीहरूले स्वतन्त्र विश्व भन्थे। मूल नारा स्वतन्त्र विश्व भन्ने थियो र अब प्रजातन्त्र बढी चर्चामा आयो, पछि चर्चामा आयो। त्यो बेला स्वतन्त्र विश्व भन्थे। त्यसको अर्थ के थियो भन्छ भने साम्यवादी दुनियाँ अथवा समाजवादी दुनियाँ स्वतन्त्र हुँदैन, त्यहाँ मान्छे स्वतन्त्र छैन, हाम्रो व्यवस्थामा मान्छे स्वतन्त्र छ। यो नारालाई मुख्य नारा बनाएर पश्चिमा दुनियाँले लगेको थियो। र यो झन्डै झन्डै दोस्रो विश्वयुद्धदेखि जब बार्सा सैन्य ब्लक बन्यो र उतातिर पश्चिमाहरूले पहिले नै नेटो ब्लक बनाए, एउटा सोभियत धुरी र अर्को अमेरिकन धुरी, युरो अमेरिकन धुरी, यो झन्डै झन्डै सोभियत सङ्घको विघटनसम्म यो जबरजस्त रूपमा कायम भयो। तर बिचमा 1980को दशकपछि पुँजीवादी जगतमा एउटा सोचमा धेरै परिवर्तन आयो र उनीहरू नवोदारवाद जो आज हामीले भनिरहेका छौँ यसलाई अलिकति मूर्त बनाउने हिसाबले अगाडि आए र त्यही दौरानमा एनजिओ आइएनजिओ प्रणालीको विकास उनीहरूले गरे, नयाँ हतियारहरू विकास हुन थाले। अब विचारभन्दा बाहिर घुसपैठ, तोडफोड र काहीँ चाहिँ आफ्नो नियन्त्रण कायम गर्नको निम्ति गैर सरकारी संस्थाहरूको प्रचलनलाई उनीहरूले 80को दशकदेखि अगाडि बढाएका थिए। अब त्यो बेला जुन बेला उनीहरूले स्वतन्त्र विश्वको कुरा गर्थे त्यो बेला पश्चिमा पुँजीवाद रक्षात्मक चरणमा थियो, एक खालको रक्षात्मक चरणमा थियो र त्यो बेला संसारभरि उसले जति पनि हमला गर्यो त्यो मूलत सैन्यको, एउटा त सैन्यको र त्यसपछि सिधै हतियारबाट उपनिवेश बनाउने, हतियारबाट आक्रमण गर्ने, यो दुई तरिकाबाट हतियारबाट नियन्त्रण र त्यहाँ आन्तरिक रूपमा विशेष गरिकन सैन्यको गराउने। अहिलेको जस्तो जो हामी सडक कु देख्छौँ यसको प्रचलन आइसकेको थिएन। सङ्गठित रहेका कुनै गुटहरूलाई प्रयोग गरिन्थ्यो कुको निम्ति पनि, या त सेनालाई या सङ्गठित रूपमा रहेका गुटहरूलाई, राजनीतिक गुटहरूलाई प्रयोग गरिन्थ्यो। एउटा त्यो चरण। अब सोभियत सङ्घको विघटनपछि नवोदारवादको शैलीमा धेरै परिवर्तन आयो। उनीहरू विचारबाट बाहिर निस्केर उनीहरू एजेन्डामा आए। त्यसपछिको चरण, किन त्यो विचारको औचित्य रहेन। जस्तो उनीहरूले आफैले पनि भने विचारधारात्मक लडाइँको युग समाप्त भएको छ, अब विचारधाराको लडाइँ छैन। उनीहरूले भने सोभियत सङ्घको पछि, किन साम्यवादी जगत अब छैन। त्यसपछि उनीहरू एजेन्डालाई केन्द्रमा राख्न थाले, जस्तो प्रजातन्त्र, मानवाधिकार, लैङ्गिक समानता, सीमान्तकृत तबका आदि इत्यादि जति पनि हामी सुन्छौँ नेपालमा, यो सोभियत सङ्घको पतनपछि यिनीहरूले विकास गरेका हतियारहरू हुन्, विशेष गरेर लग्नुको निम्ति। किन पुँजीवादीहरूसँग आफै पनि कुनै विचारधारा थिएन र अब साम्यवादी जगत पनि नरहेपछि उनीहरू एजेन्डामा आएर चाहिँ कमजोर देशमाथि हमला गर्न सुरु गरे। त्यही बेलादेखिका नारा हुन्, जस्तो अरू पनि आए, बजार, स्वतन्त्र बजार, भूमण्डलीकरण, र यिनीहरू एकदमै आक्रामक ढङ्गले आए। र सन् 2001मा यिनीहरूको ब्राजिलको रियो दी जेनेरियोमा एनजिओ आइएनजिओहरूको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यो अन्तर्राष्ट्रिय सम्मेलनले, विश्व सम्मेलनले यिनीहरूलाई राष्ट्रभन्दा माथि राख्ने एउटा रणनीति अगाडि बढाए र यिनलाई अधिराष्ट्रिय सङ्गठनको नाम दिए। जस्तो बहुराष्ट्रिय कम्पनीहरू आज देख्छौँ, संसारभरि कमजोर देशमा शासन यिनीहरूले गराउँछन्। कुनै पनि देश सार्वभौम छैनन्, तिनको सार्वभौम सत्ता बहुराष्ट्रिय कम्पनीहरूले नियन्त्रण गरिरहेका छन्। जस्तो नेपाल बहुराष्ट्रिय कम्पनी र एनजिओहरूले चलाउँछन्, भित्र सबै नीति उनीहरूले बनाउँछन्। त यो 2001 पछिको यिनको रणनीति हो र अहिले कुनै पनि देश सार्वभौम छैन, जसरी नेपाल सार्वभौम छैन। त्यसपछि सोभियत सङ्घको विघटन भइसकेपछि अर्को एजेन्डासँगै जोडेर आयो सभ्यताको लडाइँको एउटा प्रक्षेपण। जस्तो अमेरिकामा हन्टिङटनहरूले त्यो गरे, यद्यपि त्यो एउटा चलाखीपूर्ण रणनीति थियो। कसरी इसाई सभ्यता भन्दा बाहिरका सभ्यताहरूलाई समाप्त पार्ने, किन हिजोको जस्तो राजनैतिक प्रतिद्वन्द्विता समाप्त भइसकेको थियो। अब राजनीतिक प्रतिद्वन्द्विता भनेपछि सोभियत सङ्घ थिएन, उनको निम्ति राजनीतिक चुनौती बाँकी रहेन। त्यसकारण उनीहरू सभ्यतालाई निशाना बनाउने हिसाबले आए र सभ्यतागत लडाइँका चर्चाहरू यिनीहरूले सुरु गरे। र त्यही चर्चासँगै जसरी अमेरिकाले लगातार इस्लाम जगतमाथि हमला गर्यो, जो हामीले इतिहासमा देख्यौँ, जस्तो 1993मै इराकमाथि हमला भयो, 2001मा अफगानिस्तानमाथि हमला भयो, त्यसपछि चाहिँ तपाईँको लिबियामाथि हमला भयो, सिरियामाथि हमला भयो, श्रृङ्खलाबद्ध रूपमा यिनीहरूले हमला गरे। अब त्यसलाई चाहिँ इस्लामिक आतङ्कवादसँग उनीहरूले जोडे। अब यो सभ्यताको लडाइँ कहाँ गयो भन्छ भने यिनले झन्डै झन्डै 2014सम्म, 2011मा सिरियामाथि यिनले हमला गराए आइएसआई अलकायदा प्रयोग गरेर। त्यसपछि 2014सम्म त्यो एउटा उत्कर्षमा रह्यो। यिनको हमला, मुस्लिम जगतमाथिको यिनको हमला उत्कर्षमा रह्यो। अन्यत्र पनि यिनले हमला गरे। त्यही बिचमा चाहिँ अरू सानातिना देशहरूलाई पनि यिनले निशाना बनाए। अब त्यसपछि 2014ले कोल्टो फेर्यो। 2014ले कोल्टो कहाँ फेर्यो त भन्छ भने क्रिमियाको घटना घट्यो। सुन्नुहोस् है, अब यो तिनवटा चरणपछि म अब यसरी कसरी कोल्टो फेर्यो, यो नवउदारवाद जस्तो पहिले विचारको चाहिँ ब्यानरमा आयो, विचारधाराको ब्यानरमा, याद गर्नुहोला मैले भनेको, दोस्रो पटक यो एजेन्डामा आयो, एजेन्डा र एनजिओ आइएनजिओ प्रणालीमा आयो यो। तेस्रो तहमा यसले सभ्यताको लडाइँ भनेर चाहिँ इस्लाम देशहरूलाई निशाना बनाएर आयो। अनि त्यही क्रममा यो लडाइँ अर्को दिशातिर मोडियो 2014मा। 2014मा मोडियो। उनले सभ्यताको लडाइँ भनेर जसरी साना र कमजोर आफूसँग नमिल्ने देशहरूलाई शिकार बनाउने रणनीति अगाडि बढाएका थिए, त्यो ठ्याक्कै रोकियो 2014मा र त्यो यिनीहरूतिर फर्कियो। घटना के भयो भन्छ भने 2014मा यानुकोभिचलाई अपदस्थ गराए अमेरिकन र युरोपियनहरूले युक्रेनमा, सडक छाप विद्रोहबाट बर्खास्त गराए। त्यसपछि रुसले क्रिमिया आफूमा गाभ्यो। क्रिमिया आफूलाई आफूमा गाभ्ने घटनालाई रुसले एउटा गजबको कुरासँग जोड्यो। रुसले के भन्यो भन्छ भने यो घटना सन् 988 को किभेन रुसको एउटा कडी हो भन्ने उसले भन्यो। यो भन्नुको मतलब 988 जब ग्रेटर रसियाको अस्तित्व थियो, त्यो बेला रसिया धेरै ठुलो थियो, धेरै चाहिँ विशाल थियो, त्यो बेला रुसको राजधानी किभ थियो। त्यसलाई किभियन रुस भन्थे, किभियन रुस भन्थे त्यसलाई। र युक्रेनको अस्तित्व थिएन, युक्रेन भन्ने देश नै थिएन। र त्यसले एउटा सन्देश दियो पश्चिमाहरूलाई कि उनीहरूका विरुद्ध अब सभ्यताको लडाइँ सुरु भइसकेको छ। त्यसपछि विश्वको जो ध्रुवीकरण चर्किँदै गयो, यही बिचमा स्वतस्फूर्त जस्तो देखिने गरी विभिन्न पहलहरू भएका छन् र मूलत तिनी सभ्यतासँगै जोडिएका छन्, यद्यपि त्यो भनिएका छैनन्। कुनै आर्थिक कोणबाट बनाइएका छन्, कुनै सुरक्षा कोणबाट बनाइएका छन्, कुनै राजनीतिक कोणबाट बनाइएका छन्, कुनै वित्तीय कोणबाट बनाइएका छन्। जस्तो साङ्घाई सहयोग सङ्गठनको स्थापना, ब्रिक्सको स्थापना, ब्रिक्स ब्याङ्कको स्थापना, एआइआइबी ब्याङ्कको स्थापना, र यसले चाहिँ 2022 को युक्रेन द्वन्द्वपछि बिल्कुलै नयाँ मोड र मूर्त आकार ग्रहण गर्न थाल्यो र उठ्यो त्यसपछि गैर पश्चिमाकरणको नारा। गैर पश्चिमाकरणको नाराभित्र जस्तो एक ध्रुवीयताका विरुद्ध बहुध्रुवीयताको कुरा उठ्यो अथवा डलरका विरुद्धमा आफ्नो राष्ट्रिय मुद्रा अथवा अर्को अन्तर्राष्ट्रिय मुद्राको चाहिँ तपाईँको बहस उठ्यो। पश्चिमाहरूका वित्तीय प्रणालीका विरुद्धमा रुस, चीन लगायतका धेरै देशहरूले आफ्ना वित्तीय प्रणालीहरूको विकास गरे र त्यसलाई सञ्चालन अगाडि बढाए र पश्चिमाहरूले परिभाषित गरेको अहिलेको कथित मूल्य आधारित विश्व व्यवस्था, उनको नियममा आधारित, उनले निर्धारण गरेका नियम र मूल्यमा आधारित विश्व व्यवस्था जसलाई उनले लोकतन्त्र प्रजातन्त्र भन्छन्, यसका विरुद्धमा जबरजस्त आवाज उठ्यो र स्वदेशी प्रजातन्त्रको आवाज चर्कियो र विशेष गरेर अफ्रिकाले यसले निकै ठुलो चाहिँ रूप लियो र निकै ठुलो दायरा समेट्यो। झन्डै झन्डै सबै अफ्रिका, केही देश छोडिकन सबै अफ्रिका पश्चिमाहरूको पकडबाट बाहिर गयो। अब यसपछि चाहिँ अनि पछिल्लो क्रममा के भयो? यो पछिल्लो क्रममा भन्छ भने 2014 को त्यो घटनापछि 2015 मा अर्को झट्का दियो चीनले। चीनले चाहिँ साइबर सम्प्रभुताको घोषणा गर्यो। जस्तो साइबरको क्षेत्रमा जो पश्चिमाहरूमाथिको जो निर्भरता थियो त्यसलाई चीनले तोडेको घोषणा गर्यो र चीन प्राविधिक क्षेत्रमा पनि स्वायत्त भयो। यो पनि सभ्यतागत लडाइँको एउटा पाटो थियो, सभ्यतागत लडाइँको एउटा प्राविधिक पाटो थियो। जस्तो आफ्नै सभ्यताभित्र कुनै राजनीतिक विकासका कुरा हुन्छन्, कुनै आर्थिक विकासका तिनका मोडेलका कुरा हुन्छन्, कुनै सामाजिक सांस्कृतिक आफ्ना चाहिँ अवधारणाहरू हुन्छन्। त्यसै गरेर प्राविधिक पक्षमा पनि जो आफ्नो मौलिक एउटा सिर्जना चिनियाहरूले गरे त्यसले चिनियाहरूलाई स्वायत्त बनायो अथवा साइबर जो चाहिँ सम्प्रभुता हो त्यसको क्षेत्रमा चाहिँ पश्चिमाहरूको निर्भरताबाट चीनलाई मुक्त बनायो। यो एउटा ठुलो चाहिँ तपाईँको हमला थियो पश्चिमा जगतमा अथवा पश्चिमाहरूको प्रभुत्वमाथि निकै ठुलो यो हमला थियो। अनि त्यही बेला अब यो बिस्तारै बिस्तारै पश्चिमी दुनियाँलाई पनि यसले गाँच्दै गयो। अनि सन् 2006 मा ब्रेक्जिटको घटना घट्यो अथवा बेलायत युरोपियन युनियनबाट निस्कने घोषणा गर्यो र त्यसका पछाडि मूलत त्यही कुरा थियो, सार त उनको समस्या पनि त्यही देखिँदै गयो। त ब्रिटिसहरूले उठाएको कुरा के हो भन्छ भने युरोपियन युनियनभित्र रहेर काम गर्दा बेलायत सार्वभौम भएन, किन इयुको नीतिबाट बेलायत चल्नुपर्ने भयो। यसले बेलायतको सार्वभौमसत्ता खुम्चियो, किन उनीहरू अत्यन्तै ठुलो साम्राज्य हौँ भन्थे, निकै घमण्ड छ ब्रिटिसहरूमा अहिले पनि, र उनीहरू कुनै साझा संस्थाको अधीनमा रहेको उनलाई मन परेन, साझा मूल्यमा बस्न उनलाई मन परेन। उनीहरू ब्रेक्जिट भनेर चाहिँ युरोपियन युनियनबाट निस्क्यो, बेलायत निस्क्यो। त्यसले पश्चिमा जगतको जो वर्चस्व थियो त्यसमाथि एउटा नराम्रो खालको तपाईँको झट्का दियो। यिनी घटनाहरू सभ्यतागत मूल्य सबैका आफ्ना हुँदाहुँदै त्यही बेला जब बेलायत ब्रेक्जिट भन्दै निस्किँदै थियो त्यही बेला 2017 मा चाहिँ तपाईँको अमेरिकामा ट्रम्पको उदय भयो र अमेरिकाले अर्को एउटा दिशा समात्यो। यो बिचमा माने सभ्यताको लडाइँभन्दा पछिल्लो तेस्रो चरण जस्तो विचारको लडाइँ, एजेन्डाको एनजिओ आइएनजिओ मार्फत अगाडि बढाएको एजेन्डाको लडाइँ, त्यसपछि कथित सभ्यताको लडाइँ हुँदै जो आइरहेको थियो त्यो चाहिँ उनीहरूभित्रै त्यसले एउटा चाहिँ तपाईँको अन्तर्विरोध पैदा गर्न थालिसकेपछि जब युक्रेनको द्वन्द्वले विश्वको भूराजनीतिक समीकरणलाई पुरै उल्टाइदियो, उल्टाइदिइसकेपछि अब अहिले दुनियाँ कहाँ छ भन्छ भने जस्तो जीएसआई चीनले जारी गरेको भनौँ, चीनले जारी गरेको यो विश्वको अवधारणा हो, तर जारी गरेको मात्रै चीनले हो। GSI global security initiative, global development initiative GDI, GGI global governance initiative, विश्व व्यवस्थाको पनि एउटा अवधारणा सार्वजनिक भएको छ। त्यसपछि जीसीआई ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ र त्यसपछि अनि चाहिँ IMED international organisation for mediation, मध्यस्थताका लागि अन्तर्राष्ट्रिय सङ्गठन। यिनी सारा संस्थाहरू वैश्विक संस्थाहरू बने र यिनी वैश्विक संस्थाहरू के आधारमा बने त भन्दाखेरि पश्चिमाहरूका जो मान्यता छन् तिनीबाट बाहिर रहेर, बिल्कुल बाहिर। यिनी जम्मै सुरक्षा अवधारणा पनि विपरीत छ, विकासको अवधारणा पनि विपरीत छ, अथवा सभ्यतागत अवधारणा पनि विपरीत छ, अथवा चाहिँ विश्व व्यवस्था भन्ने जो अन्तिममा बनाए यो अवधारणा पनि विपरीत छ। पश्चिमाहरूले जे बुझिरहेका छन् त्यसको विपरीत छ। उनीहरूले आफ्नो वर्चस्वलाई विश्व व्यवस्था भन्छन्। यी सबै जो अवधारणा घोषणा भएका छन् यिनले त्यसलाई चुनौती दिन्छन्। अब यहाँ आइसकेपछि अब चौथो चरणको म कुरा गर्छु। पश्चिमा पुँजीवाद हरेक मोर्चामा असफल भयो। हो, राजनीतिक रूपमा एउटा चरणमा त्यो सफल पनि भएको छ। जस्तो सोभियत सङ्घको विघटन गर्न सफल हुनु त्यसको ठुलो सफलता हो, त्यो असफलता होइन। त्योभन्दा अगाडि कैयौँ आफ्ना विरोधी देशलाई सके, यिनीहरूले मारे, टुक्र्याए, होइन, समाप्त पारे, कतिका नक्सै चाहिँ तपाईँको गायब पारे आदि इत्यादि। तर रणनीतिक रूपमा यति काम गरेर पश्चिमाहरू जो अजम्बरी हुनुपर्ने हो त्यो भएन कि त्योभन्दा उल्टो यिनीहरू समाप्त हुँदै गए। र युक्रेन द्वन्द्वले के गर्यो भन्छ भने यिनीहरूभित्रको पाखण्ड, यिनका नाराको पाखण्ड भनौँ, जस्तो अहिले हामी देख्छौँ। जस्तो म एउटा तपाईँहरूलाई उदाहरण दिन्छु, अहिले अमेरिकाको बौद्ध भिक्षुहरूको जो पदयात्रा छ शान्तिको निम्ति, त्यो तपाईँ हामीलाई पश्चिमी जगत बुझ्नको निम्ति काफी छ, धेरै ठुलो उदाहरण हो त्यो। अहिले अमेरिकाभरि 3700 किलोमिटरको त्यो यात्रामा अमेरिकनहरूको जो ताती हामी देखिरहेका छौँ, भिक्षुहरूका पछाडि उनको स्वागतमा जो ताती देखिरहेका छौँ, उनका आँसुमा जो आँखामा जो आँसु देखिरहेका छौँ, जो भाव विह्वलता देखिरहेका छौँ, त्यसले प्रष्ट पार्छ कि अमेरिकन सभ्यता पश्चिमी सभ्यताबाट मान्छे कति आजित छ। त्यहीँको मान्छे, त्यो बाहिरको होइन, मान्छे बाँच्न नसक्ने भयो। यो जो दृश्य अमेरिकामा हामीले बौद्ध पदयात्रीको देखिरहेका छौँ, यसको अर्थ के हो भन्छ भने अमेरिकनहरू आफ्नो सभ्यताबाट छुटकारा चाहन्छन्। किन त्यो मृत्यु हो त्यो, त्यहाँ उनले जीवन देखेनन्, उनी बुद्धको शरण खोजिरहेका छन् शान्तिको निम्ति। त्यो प्रष्ट सन्देश अमेरिकनहरूले दिइरहेका छन्। आज पश्चिमा नवोदारवाद त्यो हालतमा छ। अब त्यसपछि मैले भने यिनका सबै हत्कण्डाहरू पुरै असफल भए। तिनी सबै पाखण्डी, तिनी सबै खोक्रा, तिनी सबै ढोङ्गी, काम नलाग्ने हुन् भन्ने कुरा जग जाहेर भयो, दुनियाँले छरपष्ट देख्यो। किन देख्यो भन्छ भने तिनका एजेन्डाले संसारलाई र यो पृथ्वीको मान्छेलाई यति दुखी, यति द्वन्द्वग्रस्त, यति तनावग्रस्त, यति कंकाल र दयहीन, दिनहीन बनाइदियो कि मान्छेले आफ्नो जीवनलाई एउटा मानवीय जीवन महसुस गर्न सकेन। र जसरी युक्रेन द्वन्द्वपछि युरोपियन, त्यसबेलाका युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेल थिए, मैले धेरै पहिले यो कुरा यहाँहरूलाई भनेको छु। उनले भनेका छन् एउटा घतलाग्दो कुरा। उनले के भनेका छन् भन्दाखेरि अबको दुनियाँले पश्चिमाहरूको विचार सुन्दैन, अब हाम्रो सुन्दैन, दुनियाँ बाहिर गइसकेको छ भनेका छन्। यो कुरा गाजा युद्धको सन्दर्भमा उनले भनेका थिए र उनीहरूले हेरेका छन् अफ्रिकाबाट उनको लखेटाई, पश्चिमाहरूको लखेटाई, ल्याटिन अमेरिकामा अमेरिकाबाट मुक्त भएका घटनाहरू सबै उनले हेरिरहेका छन्। र युक्रेन द्वन्द्वपछि उनले के देखे भन्छ भने संसार त रुससँग छ, त्यो युरोप र अमेरिका बाहेक, पश्चिम युरोप र अमेरिका र अमेरिकाका केही कठपुतली, एसियाका केही कठपुतली दुई तिनवटा मात्रै, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया बाहेक संसार सबै रुससँग छ। कारण के? आँखाले हेर्दा रुस हमलाकारी शक्ति हो, तर संसारै रुसतिर छ, अफ्रिका रुसतिर छ, ल्याटिन अमेरिका रुसतिर छ, एसिया रुसतिर छ, आसियान रुसतिर छ। कारण के? कारण यही हो, पश्चिमा नवौदारवादले जो अत्याचार गर्यो त्यो अत्याचारका विरुद्धमा उभिने र एउटा आड लिने उनले ठाउँ पाए रुसलाई। किन रुसले देखाइदियो, नेटोलाई देखाइदियो, पश्चिमाहरूको शक्तिलाई उसले देखाइदियो, रुससँग लड्न आँट गर्न यिनले सकेनन्। त्यसपछि हौसियो दुनियाँ हो, एउटा ताकत जन्मियो, यिनको अत्याचारको विरुद्धमा एउटा शक्ति साथमा जान सक्ने एउटा शक्ति उठ्यो भन्ने भयो। त्यसमा मैले भने पहिलेका संस्थाहरू जो नामले ब्रिक्स भयो, एससिओ भयो, सबै बनेका थिए, मान्छे चाहिँ पुरै लामबद्ध हुन सुरु गर्यो त्यहाँ।
अब अर्थात् यिनका एजेन्डाले काम गरेन, यिनका एजेन्डा सबै नक्कली हुन् भनी साबित भयो। अब कसैले पनि पत्याउँदैन। उनले भन्ने गरेको मानवाधिकार के हो यो हामी देखिरहेछौँ संसारभरि। संसारभरि उनको मानवाधिकार देखिरहेछौँ, उनको लोकतन्त्र के हो भन्ने कुरा देखिरहेछौँ। उनको मान्छेले चुनाव जित्ने स्थिति आएन भने चुनाव रद्द गरिदिन्छन्। रोमानियामा त्यही भयो। उनले चाहिँ आफ्नो अनुकूल मान्छे भएन भने एनजिओ प्रयोग गरेर कु गराउँछन्। सर्बियामा त्यही भइरहेछ, हङ्गेरीमा त्यही भइरहेछ, स्लोभाकियामा त्यही भइरहेछ, जर्जियामा त्यही भइरहेछ, त्यही युरोपमा। अब त्यसपछि उनको पपेटको मान्छे भएन भने उनले ठुलो पार्टीलाई शासन सत्तामा ठाउँै दिन्नन्। जस्तो फ्रान्समा त्यही भइरहेछ। सबभन्दा ठुलो पार्टी म्याक्रोनको विरोधी पार्टी भए हुनाले त्यो पार्टीको मान्छेलाई प्रधानमन्त्री नियुक्त नगरेर 3 पटक भो सरकार गिर्न थालेको बहुमत नपाएर। तर त्यहाँको त्यो नवोदारवादी फासिस्ट सत्ताले त्यो जनमतको कदर गर्छु भनी कहिले पनि भनेन। ठुलो पार्टीको प्रधानमन्त्री बनाउने भनेर त्यहाँको राष्ट्रपति कहिले पनि दिएन। यो सबै खोक्रो उदाङ्गो भयो। यिनको मानवाधिकार गाजामा देखियो, यिनको मानवाधिकार अफ्रिकामा देखियो, यिनको मानवाधिकार अन्यत्र पनि देखियो। यिनका लैङ्गिक स्वतन्त्रताले महिलालाई कहाँ पुर्याए त्यो संसारले सबै देख्यो। अथवा यिनका खुला बजार अर्थतन्त्रले गरिब देशहरू, कमजोर देशहरूलाई कसरी चाहिँ तपाईँको पातालमा भाँसिदिए, नेपालै हामी देखिरहेका छौँ। सबै जाली, नक्कली, झुट, बेइमानी। यो सबै पर्दाफास भइसकेपछि अब हतियारविहीन भयो नवोदारवाद, पश्चिमा पुँजीवाद हतियारविहीन भयो। अब लड्ने कसरी? त्यसपछि हो यिनीहरूले डिजिटल टेक्नोलोजीलाई मान्छेभन्दा माथि राखेर कसरी मान्छेलाई कज्याउने भन्ने रणनीतिमा यिनीहरू आए। र यो रणनीति अलि पहिलेदेखि आएको हो। जस्तो प्राविधिक श्रेष्ठताको बहस यिनले अलि पहिले सुरु गरेका हुन्। अबको जमाना प्रविधि श्रेष्ठ रहेको जमाना हो, मान्छेभन्दा प्रविधि माथि छ, मान्छेभन्दा प्रविधि श्रेष्ठ छ भन्ने बहस यिनले सुरु गरे र त्यो बहस अहिले डिजिटलसम्म आइपुगेको छ। र सन् 2021मा डाभोसमा विश्व आर्थिक मञ्च भन्ने जो अन्तर्राष्ट्रिय माफियाहरूको एउटा संस्था छ, त्यसको एउटा अन्तर्राष्ट्रिय बैठक भएको थियो, वार्षिक बैठक हुन्छ त्यहाँ। त्यसमा पारित गरिएका धेरै एजेन्डा मध्ये एउटा दुईटा एजेन्डा मात्रै यहाँहरूलाई म भन्छु, दुई तिनवटा एजेन्डा मैले यो धेरै पटक दोहोऱ्याएँ महत्त्वपूर्ण भएको हुनाले। एउटा एजेन्डा हो सन् 2030, सन् 2030सम्मको निम्ति तय गरेका उनका एजेन्डा। किन कोरोनाको नाममा नक्कली हमला गरेर, एउटा निर्मित सिर्जित हमला गरेर संसार अस्तव्यस्त बनाएपछि त्यो अस्तव्यस्त भएको संसारलाई निरीह बनाएर आत्मसमर्पण गराउने र आफ्नो रणनीतिमा हिँडाउने योजना अनुसार कोरोनाको हमला गरे। त्यसपछि उनले 21मा चाहिँ तपाईँको डाभोसमा बैठक बसे र विशेष गरिकन तिनवटा मुद्दा यिनले जो पारित गरे तिनी बढी महत्त्वपूर्ण छन्। एउटा छ स्टेक होल्डर इकोनोमी भनेका छन्, साझेदारी अर्थतन्त्र, अथवा संसार पृथ्वीको अर्थतन्त्रलाई केही मुट्ठीभर अन्तर्राष्ट्रिय माफिया कर्पोरेट हाउसहरूको कन्ट्रोलमा लैजाने, नत्र यो संसारलाई चलाउन सकिन्न भन्ने कुतर्क गरे। निजी सम्पत्ति जो सानो हामी देख्छौँ नि, यो केही पनि रहन नदिने, यो समाप्त पार्ने एउटा त्यो रणनीतिमा लागे, नत्र चाहिँ आर्थिक रूपमा संसारलाई व्यवस्थित गर्न सकिन्न भने। अर्को के गरे, म्यान्डेटरी भ्याक्सिन भने र उनले जो भ्याक्सिन बनाएका थिए कोरोनाको नाममा, मुख्य रणनीति कोरोना हान्नुका पछाडिको मुख्य रणनीति थियो त्यो थियो। र त्यो भ्याक्सिनबाट एउटा चिप्स उनले हाल्ने र त्यो भ्याक्सिनबाट मान्छेको शरीरमा चिप्स पठाउने र मान्छेको शरीरलाई उनको कम्प्युटरबाट कन्ट्रोल गर्ने, मान्छे पुरै उनीबाट नियन्त्रित हुने, उनको कम्प्युटरबाट नियन्त्रित हुने भयो। यसको निम्ति उनले म्यान्डेटरी भ्याक्सिनको निर्णय गरे, अथवा प्रत्येक व्यक्तिलाई भ्याक्सिन दिनुपर्छ कोरोनाबाट बच्न, जबकि त्यो कति आपराधिक निर्णय थियो भन्ने कुरा आज दुनियाँले देख्यो। खै कोरोनाको भ्याक्सिन नलाउने मान्छे त कोही मरेन, उनले प्रत्येक व्यक्तिलाई लाउने भनेका थिए। बरु कोरोना भ्याक्सिन जसले लगाए उनी मरे, ठुलो सङ्ख्यामा उनी मरे र पछिल्लो कालमा डबल डोज भनी जो लगाए तिनी मान्छे त 90% मरे। र उनले मान्छे मार्नकै निम्ति वा कन्ट्रोल गर्नकै निम्ति उनले भ्याक्सिन बनाउने गर्दै आएका थिए पहिलेदेखि। र उनको तेस्रो निर्णय थियो फिजिकल, डिजिटल र बायोलोजिकल, यो तिनवटा चिजको एकीकरण, अथवा मान्छेको शरीर, मान्छेको आवश्यकता, र त्यसपछि डिजिटल प्रणाली, यसको एकीकरण, अर्थात् मान्छेको जो स्वायत्त संरचना हो, स्वतन्त्र जो जैविक संरचना हो, यसलाई नष्ट गरिदिने, यसलाई डिजिटलाइजेसन गर्ने अथवा डिजिटलको कन्ट्रोलमा लैजाने भन्ने यिनीहरूले अर्को नारा पारित गरे। अब यसैको एउटा हिस्सा हो अहिलेको चुनावी प्रचार। मैले यहाँ ल्याएर जोड्न खोजेको छु। जस्तो अहिलेको मान्छेलाई उनीहरू कसरी परिकल्पना गर्छन् भन्छ भने अहिलेको मान्छे स्वायत्त मान्छे होइन, स्वतन्त्र मान्छे होइन, रहन दिनुहुन्न। त्यसकारण उनीहरूको सम्पूर्ण शक्ति डिजिटलमा केन्द्रित छ यति बेला। जस्तो सामाजिक सञ्जालमा हामी देख्छौँ नि, मुद्दाहरू सकिए, कारण यो यसमा किन आयो त? अब यो तामझाम एआई नक्कली कुराहरू, त्यसपछि सानातिना प्राविधिक कुराहरूमा यिनीहरू केन्द्रित किन भयो त भन्दाखेरि मुद्दा छैनन्। जस्तो अहिले भनौँ नि, यो जेन्जी कारखानाबाट अमेरिकाले उत्पादन गरेका यिनी क्रिमिनल र हिजो 12 बुँदेबाट उठाइएका क्रिमिनलहरू, ल इनका बिचको चुनाव जो नाटक प्रदर्शन गरिरहेछन् तपाईँहरू, अन्तर कहाँ हो? के पनि छैन। व्यवस्था यही, संविधान यही, साम्राज्यवाद यही, अथवा जे हामीले नेपालमा देख्दै आयौँ सबैको यही, अन्तर काहीँ पनि छैन। त यसो भएपछि चुनाव लड्ने केमा त? लड्ने अब तिनमा त लड्न सकिन्न। यो व्यवस्था विरोधी म पक्षधर, अब त्यो लडाइँ त हुँदैन। यो संविधान विरोधी म पक्षधर, त्यो लडाइँ त हुँदैन। यो नेपालका सभ्यता र संस्कृति परम्परा विरोधी म पक्षधर, त्यो लडाइँ त यिनको त छैन, त्यो मुद्दा त होइन। सबैको एउटै छ साझा मुद्दा। लड्ने कहाँ त भन्दाखेरि लडाइँ छैन, मान्छेलाई अल्मल्याउने बस। अहिलेको डिजिटल मान्छेलाई जो डिजिटलाइजेसन, डिजिटलकरण जो गरिरहेछन् नि, यसका पछाडिको मूल कारण हो नवोदारवादसँग, अहिलेको साम्राज्यवादसँग अब एजेन्डा पनि छैन, मुद्दा पनि छैन। यिनले खोक्रो ढङ्गले, त्यो पनि अमूर्त गालीका रूपमा भन्छन्, सुशासन रे, भ्रष्टाचार मुक्त रे, होइन, सब ढोङ्गी पाखण्डी। जस्तो भ्रष्टाचार मुक्त जो भन्न आयो, जो भ्रष्टाचार मुक्त बनाउँछौ भन्न आए, उनीहरूले आफ्नो यत्रो लामो सरकारमा बसेर सम्पत्ति विवरण सार्वजनिक नै गरेनन्, मानेनन्। त्यो सम्पत्तिको स्रोत देखाउनु पर्छ भनेर बारबरा सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न मानेनन्। किन? तिनले पनि अकुत लुटेका छन्, लुटेरै बसेका छन्। र चरित्र हेर्नुहुन्छ भने त्यो उही चाहिँ के अरे कौवाले का गरेर चाहिँ आफ्नो जात जनाउँछ भने जस्तो। अनि जस्तो यो भाटभटेनीको मालिकले एमालेलाई दिएको जग्गालाई लेखेर यत्रो वितण्डा बनाए हो, त्यो खराबै थियो। तर अहिले उनीहरूले एउटा माफियाबाट, त्यो पनि ठग माफिया, कालो धन्दा गर्ने माफियाबाट करोडौँको कार लिएर छर्छन्। त्यो ठिक हो भन्छ। लडाइँ यस्तो छ यहाँ। लडाइँ कस्तो छ भन्छ भने मैले लिने ठिक, तैँले लिने बेठिक। लडाइँ यहाँ छ, काहीँ छैन, विषयवस्तु काहीँ पनि छैन। यो निरीहताको अवस्थामा नवोदारवाद छ अहिले। र यिनले डिजिटललाई प्रयोग गरेर मान्छेको दिमाग भुट्ने अथवा मान्छेलाई त्यसको अधीनमा राखेर मान्छेलाई कज्याउने जो कोसिस गरिरहेका छन्, यो यिनको पतन र सर्वनाशको यो अन्तिम चरण हो। अब यो अन्तिम चरण हो। किन योभन्दा अगाडि यिनले विचार र एजेन्डाका नाममा मान्छेलाई जति भुलाउन सकेका थिए भुलाए र पछिल्लो कालमा एनजिओ आइएनजिओ मार्फत विकासे कुरा गरेर, बतासे विकासका बतासे कुरा गरेर सामाजिक सद्भाव, समानताका पाखण्डीपूर्ण कुराहरू, मानव अधिकारका कुराहरू जो ठगी धन्दा गर्दै आएको थिए, त्यो पनि ट्रम्पको उदयपछि चकनाचुर भयो यिनी ठगहरूको धन्दा। जस्तो युएसएडले के गर्दो रहेछ, नेडले के गर्दो रहेछ, विश्व ब्याङ्कले के गर्दो रहेछ, सबै नाङ्गे झार भयो। बङ्गलादेशको घटना, नेपालको घटना, यिनको आपराधिक मिसन। त्यसकारणले अब एनजिओ आइएनजिओका झुटहरूले पनि काम नगर्ने भए। यिनलाई पनि दुनियाँले अब अपराधी संस्थाको रूपमा नै हेर्न थाल्यो। त्यसपछि यिनीहरूले टोटल्ली पूर्ण रूपमा डिजिटलको सहारा लिएका छन् र डिजिटल मानिसको परिकल्पना गरिरहेका छन्। मान्छेलाई कसरी डिजिटलको अधीनमा लैजाने, मान्छेलाई कसरी उसको दिमागले काम गर्न नदिने र कसरी बराल्ने, बस उनको अन्तिम लडाइँ यहाँ आएर अट्केको छ। त्यसकारणले यसलाई टेक्नो-पपुलिज्म, प्रविधिमा आधारित लोकप्रियतावाद जस्तो यहाँ बनाउँछ नि सेलिब्रिटी रे, होइन, तपाईँहरूले देख्नुभयो नि त यहाँ कति मान्छे भिजनरी बनाइए, होइन, कति मान्छेका त्यहाँ तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, तिनी नक्कली प्रायोजित तिनी प्रचारहरू जो देख्नुहुन्छ नि, मान्छेबाट बडो के अरे संवेदना देखाएर सहानुभूति लिन खोजेको, उहाँले यसो गर्नुभयो, उहाँले यसो गर्नुभयो, यति दुःख पाउनुभयो, यतो आदि इत्यादि जो हामी देख्छौँ नि, खालि मान्छेको संवेदनालाई ब्ल्याकमेलिङ गर्ने, भुट्ने भन्दा अर्को उपाय केही पनि छैन। त यो अहिले के हो भन्छ भने अहिलेको दुनियाँ, मैले नेपाल मात्र कुरा गरिरहेको छैन, अहिलेको दुनियाँ जसरी विश्वमा नवउदारवादले आफ्ना अन्तिम दिनका श्वास फेरिरहेको छ, नवउदारवाद लगभग लगभग त्यो अन्त्यको चाहिँ तपाईँको बिन्दुतिर पुग्दैछ। त्यसभित्र ठुलो विभाजन पनि आइसकेको छ। विभाजनले काहीँ गएर युद्धकै रूप लिने हो कि भन्ने स्थिति पनि आएको छ, जो अमेरिका र युरोपको नाममा हामीले देखिरहेका छौँ। टुक्रा टुक्रा भयो। अब उसले एजेन्डा प्रस्तुत गर्न सक्ने स्थिति नै छैन, कसले पत्याइदिने। त्यसपछि उनीहरू डिजिटलको सहारामा लिए एउटा पाटो टेक्नो-पपुलिज्म, र यही आधारमा उसले आफ्ना सेलिब्रिटीहरू उठाउन खोजिरहेको छ। यहाँ नक्कली सिँगार पटार गरेर, होइन, उहाँ यस्तो, उहाँ यस्तो, फल्ना यस्तो, उहाँ गायक, उहाँ कलाकार, उहाँ चाहिँ यहाँ राम्रो यस्तो चाहिँ तपाईँको व्यङ्ग्यकार, हँसाउने मान्छे, उहाँ चाहिँ तपाईँको यस्तो चाहिँ तपाईँको हिरो आदि इत्यादि, उहाँ यस्तो अभियन्ता, जो अनुहार देख्नुहुन्छ नि यहाँ, त्यो पनि विशेष गरेर घन्टीको छाता ओढेर चुनाव लडेका जति अनुहार हुन्छ यिनको अनुहार हेर्नुहोस्, यिनलाई स्थापित गर्नको निम्ति गरिएका प्रचार हेर्नुहोस्, त्यतिले बुझ्न सकिन्छ बिल्कुल निरीह भइसकेका छन् यिनीहरू, निरीह, केही पनि छैन। किन एउटा त त्यो दासको जो बिकेको हुन्छ त्यो दासको केही पनि हुँदैन, त्यो बिकेको माल हो, अर्काको खाने माल हो, अर्काले किनिसकेको माल हो। त्यसमा पनि जसले उनलाई खुवायो पाल्यो यहाँसम्म ल्यायो, उसका आफ्ना एजेन्डा पनि सिद्धे कसैले पत्याउँदैन। नपत्याएपछि डिजिटल सहारा, टेक्नोलोजी सहारा एउटा पाटो, र दोस्रो यससँग भिडिरहेको छ सभ्यतागत लडाइँ, सभ्यतागत मूल्यको लडाइँ। त्यसलाई अहिले कतिपय देशहरूमा सभ्यतागत पपुलिजमका रूपमा पनि प्रयोग गर्न थालिएको छ, अथवा यही पश्चिमाहरूले मान्छेलाई मनुष्यत्वबाट च्युत गर्नको निम्ति जुन प्रविधि विकास गरे, त्यही प्रविधिलाई समातेर त्यसलाई प्रयोग गरेर सभ्यता पक्षधरहरूले पनि एउटा लोकप्रियतावादको विकास गरिरहेका छन्। र अहिलेको दुनियाँको टकराउ टेक्नो-पपुलिज्म र सिभिलाइजेसन पपुलिजम, प्राविधिक लोकप्रियतावाद, प्रविधिले लोकप्रिय बनाइदिने मान्छेहरू र सभ्यतामा टेकेर लोकप्रिय बन्दै गएका मान्छेहरू, लडाइँ यति हो अहिले, र नेपालको पनि यही हो। र तपाईँहरू कसैमा भ्रम नरहोस्, जो हामी दल र यो कथित जेनजी कारखानाका यिनी जोकरहरू जो हामी देखिरहेका छौँ, केही अन्तर छैन, केही अन्तर छैन, एउटा मुद्दामा पनि यिनको अन्तर छैन। यिनी प्राविधिक लोकप्रियतावादको आडमा अगाडि जान खोजिरहेका छन्, आफ्नो अस्तित्व धान्न खोजिरहेका छन् र नवउदारवादी साम्राज्यवादले यिनीहरूलाई अन्तिम त्यही सहारा प्रयोग गरेर टेकाउन खोजिरहेको छ। तर त्यो बिल्कुल असम्भव छ। मैले भने हामीले हेर्ने यो प्रवृत्ति हो। अब प्रविधिले जित्ने हो यिनको वा मान्छेले जित्ने हो? जुन चिजले मान्छेलाई मान्छे बनायो, अर्थात् सभ्यता, संस्कृति र सामाजिक मूल्यहरू, त्यसले मान्छेलाई बलियो बनाउने हो वा यिनको प्रवृत्तिले? यो देखिँदै पनि गएको छ, देखिनेवाला पनि छ। त्यसकारणले नेपालमा जे देखेका छौँ यो बर्खी भेल हो, यो एकछिन आएको बेमौसमी जो बाढी आउँछ नि, यो बेमौसमी बाढी हो, यो पानीको फोका हो, यही केही पनि रहनेवाला छैन। हामीले ट्रेन हेर्ने हो, संसार कसरी जुधिरहेको छ, कुन मुद्दामा अगाडि बढिरहेको छ, टकराव कहाँ छ, हामीले त्यो विकासको प्रवृत्ति हेर्ने हो। त्यो विकासको प्रवृत्ति हेर्ने हो भने जसरी नवउदारवाद एकपछि एक झट्का खाँदै सबै मुद्दामा पराजित भएर लाचारीपूर्वक डिजिटल अथवा टेक्नोलोजी सहारा लिएर बसिरहेको छ र यसको पतन अवश्यम्भावी छ। मानवीय विवेक हो, मान्छे एकछिन दिग्भ्रमित हुन सक्छ। हिजो पनि भयो, प्राचीन कालमा पनि भयो, मान्छे एकछिन दिग्भ्रमित हुन सक्छ, तर भ्रमले मान्छेलाई सधैँभरि चलाइराख्न सक्दैन। त्यसकारणले यो भ्रम टुट्छ, केही समयपछि टुट्छ, धेरै टुटिसकेको छ। यिनी सत्तामा नजाँदै, साम्राज्यवादले यिनलाई सत्तामा नपुर्याउँदै धेरै भ्रम टुटी पनि सकेको छ। केही समयपछि हामी देख्नेछौँ यिनीहरू बिल्कुलै बेकम्मा भएर यिनीहरू विसर्जनको बाटोमा जानेछन्। यो कुरामा नेपालीहरू पूर्ण रूपमा विश्वस्त भएर अगाडि बढ्नुपर्दछ।